आज चाहिँ अलि ढिलो भयो थोरै। त्यो अघि के भयो भयो क्या, मिटिङ स्टार्ट गर्नै मिलेन, अनि त्यही भएर इस्यु भएर टाइम लाग्यो है त। हिजो कहाँसम्म पढेको थियौँ? ए, हिजो त एउटा क्वेसन गर्दा गर्दै सेकेन्ड पार्ट नगरिकन टाइम भयो। आज त सेकेन्ड पार्ट गर्छौँ हिजो। ल, डे कति पो हो हिजो हाम्रो? होइन, आज डे 49 होला सायद। कति हो? 49, ओके। ओके, आज डे 49। हिजोको क्लासको केही नबुझेको छ भने सोध्नु। हिजो त इजी नै थियो, बुझ्नुभयो होला। आज डे 49। ल, हिजोकैबाट हामी कन्टिन्यू गर्छौँ। हिजोकैबाट कन्टिन्यू। हिजो हामीले फर्स्ट पार्ट गरेको थियौँ, यो क्वेसन गरेका थियौँ। पास्ट क्वेसनै हो यो। कतिमा सोधेको थियो अरे? कति सालमा सोधेको रहेछ? 2000 TU 2074मा सोधेको रहेछ। अनि अरू अरू पनि कुन सालमा सोधेको थियो छन चाहिँ मैले यति मात्रै लिएँ है त। ल, यो भनेको हिजोको एउटा पास्ट क्वेसन थियो। यसमा हामीले फर्स्ट पार्ट चाहिँ सक्यौँ हिजै। के भनेको थियो हामीलाई? जोइन्ट डिस्ट्रिब्युसन दिएको थियो एक्स र वाइको। ए, यो हाम्रो जोइन्ट डिस्ट्रिब्युसन थियो। अनि कन्डिसन पनि दिएको थियो, लिमिट दिएको थियो। अनि एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट छन् भनेर प्रुभ गर्नु भनेको थियो। हामीले प्रुभ गऱ्यौँ। हामीलाई थाहा छ नि त एक्स र वाइ कति बेला इन्डिपेन्डेन्ट हुन्छ। फङ्सन एक्स, यो जोइन्ट फङ्सन, यो दिएको फङ्सन चाहिँ केसँग इक्वल हुनु पर्यो? Function of x times function of y। यो भइदियो भनेदेखि चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छन्। अब यो हाम्रो निस्क्यो, यो marginal PDF of x हो। यो भनेको मार्जिनल पिडिएफ why, दुईवटा निकाल्यौँ, दुईवटाको प्रोडक्ट निकाल्यौँ, यही जुन छ एक्सप्रेसन योसँग इक्विभ्यालेन्ट भयो। अनि त्यस पछाडि हाम्रो प्रुफ भएको थियो होइन। अब आज हामी सेकेन्ड पार्ट गर्छौँ। यसको सेकेन्ड पार्टमा के छ त question? Find the conditional distribution of x for a given capital Y is equal to small y भनेर भनेको छ। अब कन्डिसनल डिस्ट्रिब्युसन केही छैन, यो त इजी, हिजोकैबाट त निस्किहाल्छ। ल, के भनेको छ अरे? कन्डिसनल डिस्ट्रिब्युसन, कन्डिसनल बीको है, पार्ट बीको कन्डिसनल डिस्ट्रिब्युसन अफ एक्स के को लागि? फर गिभन के छ हामीसँग? Capital Y is equal to small y हो। यो चाहिँ के हुन्छ त? Is given by, okay. ल, हामीले कन्डिसनल डिस्ट्रिब्युसन त पढिसकेको छौँ। के हुन्छ कन्डिसनल डिस्ट्रिब्युसन? कसरी लेखिन्छ? फङ्सन, किन फङ्सन, किन पी लेखेनौँ? यो भनेको त पिएमएफ को लागि लेखिन्छ, यहाँ फङ्सन भनेको पिडिएफ को लागि लेखिन्छ है। यो हाम्रो के अरे क्वेसनले नै हामीलाई एफ एक्स कमा why दिएको छ नि त, त्यही भएर एफ पिडिएफमै लेख्छौँ क्या हामी। ल, भनेपछि फङ्सन एक्स गिभन why लेखे पनि भयो, capital X equal to small x given capital Y is equal to small y, यही हो नि त कन्डिसनल डिस्ट्रिब्युसन अफ एक्स। त्यही भएर एक्स गिभन के छ? वाइ भनेपछि गिभनलाई गिभन अनि y is equal to small y is equal to, यो त हामीलाई थाहा छ के हुन्छ, फङ्सन एक्स कमा why भनेको यो joint function divided by marginal function। के को मार्जिनल? गिभन जे छ त्यसको मार्जिनल। यो त हाम्रो बेसिक फर्मुला हो कन्डिसनल डिस्ट्रिब्युसनको, होइन? अब यहाँ हामीसँग के छ त भन्दाखेरि हेर्नु त, अगाडि नै प्रुभ भइसकेको छ है। यो दुई एक्स र वाइ चाहिँ के छन् अरे? इन्डिपेन्डेन्ट छन्, दुईटा भेरिएबल इन्डिपेन्डेन्ट छन्, एक्स र वाइ एक आपसमा डिपेन्ड गर्दैनन् भन्ने कुरा प्रुभ अगाडि गरिसकेको छौँ फर्स्ट पार्टमा। यदि एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट हुन् भने यसलाई हामी के लेख्न सक्छौँ त? यसलाई फङ्सन अफ एक्स कमा वाइलाई Function of x, function of y लेख्न सक्छौँ नि त। यहीबाट त हेर्नु त, यही भएको हुनाले त इन्डिपेन्डेन्ट भनेपछि यो भ्यालिड छ भनेपछि यही ल्याइदिउँ त, यहाँ राखौँ फङ्सन अफ एक्स। यो भनेको त योसँग इक्विभ्यालेन्ट हुन्छ, यहीँ माथि नै प्रुभ भइसक्यो इक्वल छ भनेर भने चाहिँ लेख्न पाइयो। Function of y divided by यो फङ्सन अफ why जस्ताको त्यस्तै लेख्नु। अब हेर्नु त, यो माथि र मुनि यो त क्यान्सल हुने भयो, function y function y cancel हुन्छ भनेपछि यो भनेकै के हुने भयो त? Is equal to function of x हुने भयो। अब यो त हामीसँग अलरेडी निकालिसकेको छौँ। हेर्नु त, मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स भनेकै त हो नि, भनेपछि यो त अलरेडी निकालिसकेको छ भने निकाल्नै परेन। ए is equal to के हुने भयो त? Two x e to the power minus x square for condition के त? X is greater than equal to zero। किन भने यहाँ क्वेसनले दिएको छ यो condition, x is greater than equal to zero। ए त्यो कहाँबाट आयो अरे? ए अगाडि निकालिसकेको छ मार्जिनल भनेपछि फेरि गर्नै परेन, यति थाहा भए पुग्यो। भनेपछि यो त सजिलो इजी भयो। ल अब अर्को नेक्स्ट क्वेसन गरौँ ल। नेक्स्ट पास्ट क्वेसनै हो, टियु सजिलो छ, त्यो पनि केही गाह्रो छैन, एकदम सजिलो छ। टियु 2075मा पनि सोधेको रहेछ अनि 2079मा पनि सोधेको रहेछ है। ल क्वेसन लेखौँ त, क्वेसन के छ भन्दा क्वेसन यो भनेको टु ऱ्यान्डम, काहीँ केही स्टेपमा बुझ्नु भएन भने त्यति बेरै सोध्नु भयो हुन्छ है। Two random variables x and y have the following joint के त PDF, joint PDF। हामीलाई जोइन्ट प्रोबाबिलिटी डेन्सिटी फङ्सन दिएको छ। के दिएको छ त भन्दा f x comma y is equal to 3x times y times x plus y for के त यहाँ हामीलाई लिमिट दिएको छ। के दिएको छ? x को लिमिट र y को लिमिट दिएको छ। ल x चाहिँ के छ अरे हाम्रो? x चाहिँ greater than equal to 0, less than equal to 1 है। अनि y पनि के छ? Greater than equal to 0, less than equal to 1 क्वेसनले दिएको कुरा हो। अनि 0 अदरवाइज लेखे पनि भयो, एल्सवेयर लेखे पनि भयो है। यो लिमिटदेखि अरू बाहेक जति पनि हुन्छ नि एक्स र वाइको भ्यालु हो, तिनीहरूको लागि चाहिँ यो फङ्सन एक्स कमा why यिनीहरूको जोइन्ट पिडिएफ 0 हुन्छ भन्न खोजेको के, 0 एल्सवाइज भनेर, अदरवाइज भने नि भयो हो। अब हामीलाई के भनेको छ त नम्बर फर्स्टमा, फर्स्ट पार्टमा के भनेको छ? Find the marginal. यस्तै यस्तै आउँछ है क्वेसन चाहिँ, अरू बक्सवाला टाइपको पनि हुन्छ, त्यो पनि गर्छौँ हामी। Marginal PDF of x and y, x र वाइको मार्जिनल यो त इजी छ ल, हिजो पनि निकालेकै हो यो मार्जिनल पिडिएफ निकाल्न सक्छौँ, इजी छ। ल अर्को सेकेन्डमा के भनेको छ? एक्जामिन the, लु उस्तै उस्तै क्वेसन पो रहेछ त, ए सेम टाइपको क्वेसन परेछ। Examine the independence of x and y, यो चाहिँ सिमिलर टाइपको क्वेसन परेछ। ल त्यही पनि गरौँ न, लिमिट त फरक छ नि त, एउटा गरौँ त्यस पछाडि फर्दर अरूको थ्योरी पढ्नुपर्छ अनि सकेर अनि डङ्काडुङ सबै ऊ नै थाल्ने हो, पास्ट क्वेसनै गर्ने हो अनि सकिन्छ हामीले चाहिँ। ल भनेपछि सुरुमा हामी मार्जिनल पिडिएफ निकालौँ ल। Marginal PDF of the marginal, हिजोको क्लास छुटेको थियो भने पनि यहीँबाट कभर हुन्छ। अब एउटै सिमिलर त छ। Marginal PDF of x is given by ल यो त हामीलाई थाहा छ, मार्जिनल पिडिएफ भनेपछि के लेखिन्छ त? Function x is equal to integration। किन इन्टिग्रेसन? पिडिएफ भनेको छ नि त है। पिडिएफ भनेको प्रोबाबिलिटी डेन्सिटी फङ्सन के को केसमा हुन्छ? कन्टिन्युसको केसमा। अनि हामी कन्टिन्युसको केसमा के लिन्छौँ? इन्टिग्रेसन लिन्छौँ। डिस्क्रिट भएको भए समेसन हुन्थ्यो, यो एफएक्सको ठाउँमा फेरि पिएक्स हुन्थ्यो। यहाँ हामीलाई क्वेसनमा हेर्नु त एफएक्स कमा why दिएको छ भने यहाँ पिडिएफ नै युज गर्ने। यदि यहाँ पिएक्स कमा why दिएको थियो भने चाहिँ फेरि यहाँ हामी पिएक्स नै युज गर्थ्यौँ है। क्वेसनमा जे दिएको छ त्यही गर्ने तल गर्दाखेरि। ल इन्टिग्रेसन Zero to one. यो इन्टिग्रल लिमिट कसरी थाहा पाउने रे भन्दा यहाँ क्वेसनमा दिएको छ नि, एक्स के भन्छ, जेरोभन्दा धेरै वानभन्दा थोरै भनेको छ, त्यही भएर यहाँ जेरो टु वान गऱ्यौँ। अनि f x comma y dy, हेर्नु त यहाँ एक्स छ भने यहाँ वाइको रेस्पेक्टमा गर्नु पर्यो, हिजो पनि गरेको। Is equal to integration from zero to one जस्ताको त्यस्तै फङ्सन एक्स कमा वाइ के दिएको छ हामीलाई हेर्नु त, यसको लागि यो लिमिटको लागि के दिएको छ three x y x plus y भनेपछि गरौँ त three x times y x plus y dy, okay. अनि is equal to integration from zero to one है। अब के गरौँ यसलाई म गरिदिउँ न, फर्दर सल्भ गरौँ यसलाई। के हुन्छ three x square y plus three x y square अनि डिवाई हुने भयो। अब त इन्टिग्रेसन त गर्ने हो, is equal to अब के हुन्छ यसको इन्टिग्रेसन गर्ने हो भने यो त हजुरलाई आइहाल्छ इन्टिग्रेसन गर्न त। ल यो भनेको y square divided by two अनि जेरो टु वान हुने भयो प्लस थ्री एक्स अनि y cube divided by three x किन यहाँ बाहिर आयो? ए यो एक्सको टर्म बाहिर आयो किनकि वाइको रेस्पेक्टमा गरिरहेको छौँ नि त, यो त एक्स त कन्सटेन्ट जस्तै भयो हाम्रो लागि, त्यही भएर वाइलाई मात्र लिएको छ। ल is equal to के हुने भयो त यो three x square by two plus अनि यो चाहिँ हाम्रो थ्री थ्री क्यान्सल भयो, यो वाइको जेरो टु वान गर्दाखेरि हाम्रो वान हुन्छ भनेपछि एक्स मात्रै बाँकी रहने भयो। Is equal to अब के हुन्छ त यहाँ एक्स कमन आउँछ भनेपछि three by two times x, दुईवटा एक्स नि त प्लस वान हुने भयो। भनेपछि यही हाम्रो के भयो त ए मार्जिनल डिस्ट्रिब्युसन फङ्सन एक्स होइन त, यो हाम्रो आयो marginal distribution probability distribution of x आयो। फर यहाँ लिमिट लेख्नुपर्छ, एक्स के अरे greater than equal to zero less than equal to one. अब सिमिलरली हामी फेरि यसरी नै गर्छौँ, यसरी के गर्छौँ त भन्दाखेरि वाइको पनि निकाल्छौँ है। सिमिलरली फङ्सन अफ why भनेको के हुन्छ त is equal to integration from zero to one है एफ एक्स कमा वाइ। अब हेर्नु त वाइको निकाल्दैछौँ भने के गर्नु पर्यो एक्सको रेस्पेक्टमा गर्नु पर्यो। Is equal to अब के हुन्छ यसरी नै गर्दाखेरि हाम्रो के आउने भयो त भन्दाखेरि यो इन्टिग्रेसन गर्नु होला यो फङ्सन हालेर गर्दाखेरि three by two y plus one आउँछ। अनि फर लिमिट लेख्नु y greater than equal to zero less than equal to one यो फङ्सन अफ एक्स यसरी नै गर्ने, यसको यो हाल्ने अनि त्यसरी नै यहाँ गर्दाखेरि यो आउँछ फाइनल। ओके, अनि यो आउँछ। अब के गर्ने त हाम्रो इन्डिपेन्डेन्सी, ए यो त निकाल्नु भनेको त निकाल्यौँ हामीले, मार्जिनल डिस्ट्रिब्युसन दुइटैको निकाल्यौँ, एक्सको र वाइको। अब के गरौँ इन्डिपेन्डेन्सी चेक गरौँ, इन्डिपेन्डेन्ट छ कि छैन भनेको इन्डिपेन्डेन्ट हुने कन्डिसन के हो त भन्दाखेरि अब प्रोडक्ट लिने दुइटाको मार्जिनलको एफएक्स टाइम्स एफवाई भनेको के हुन्छ त एफएक्स भनेको के आएको छ हाम्रो x times three by two x plus one है टाइम्स why अनि three by two y plus one हुने भयो होइन। अब यो भनेको यसलाई फर्दर सल्भ गरौँ त, भएसम्म सल्भ गरौँ। ल यो एक्स why भयो अनि अब के गर्ने यसलाई र ए यो टर्म र यो टर्म र यो टर्म मल्टिप्लाई गर्दाखेरि के आउँछ त हाम्रो nine, three three jar nine divided by two into two four हुने भयो एक्स टाइम्स why plus यसले यसलाई गऱ्यौँ, अब यसले यसलाई गर्दाखेरि के हुन्छ थ्री बाई टू एक्स हुन्छ प्लस फेरि यसले यसलाई गर्दाखेरि three by two y हुन्छ प्लस अनि फेरि वान इन्टु वान गर्दाखेरि वान नै हुने भयो होइन। ल अब यहाँबाट फर्दर केही सल्भ होला त, यो एक्स why छ, यहाँ एक्स मात्रै छ, यहाँ वाइ मात्रै छ, यहाँ त केही छँदै छैन, यहाँ जोड घटाउ केही पनि हुने भएन। अब यहाँ फर्दर सल्भ हुँदैन भनेपछि अब हाम्रो यसमै टुङ्ग्यो होइन। भनेपछि function of x times function of वाइको हाम्रो फाइनल एक्सप्रेसन नै यही आयो। अब हेर्नु त यो एक्सप्रेसन, यो जुन एक्सप्रेसन छ आरएचएसमा आएको एक्सप्रेसन योसँग इक्वल छ त, योसँग इक्वल छ छैन भनेपछि सिन्स लेखौँ त, सिन्स यो हिजो पनि गराएको भएर अलि फास्ट लगेको ल। Since fx comma y is not equal to function of x times function of y हो। के हुन्छ त? यो हाम्रो कन्डिसन सेटिस्फाई भएन। नभएपछि के हुन्छ त? The two random variables, दुईटा ऱ्यान्डम भेरिएबल्स के के? एउटा एक्स अनि अर्को वाइ, के हुन्छ त? Are not independently distributed. यिनीहरू इन्डिपेन्डेन्टली अथवा are not independent भने नि भयो, डिस्ट्रिब्युटेड। ओके, ल ठिक छ, यो त इजी थियो, हिजो जस्तै रहेछ। ल ल, अब अर्को नयाँ टपिकमा जाउँ हामी। के हो त भन्दा moments of bivariate distribution। योसँग रिलेटेड क्वेसन हामीलाई आएको छ पास्टमा। ल, यो मजाले बुझ्नुभयो भने त क्वेसन त केही नै छैन, मजाले सल्भ गर्न सक्नुहुन्छ। थ्योरी चाहिँ यो बुझेको हुनु पर्यो है। ल बुझौँ त मोमेन्ट्स, हाम्रो moments of bivariate distribution, bivariate डिस्ट्रिब्युसनको moments distribution. Okay, के हो त मोमेन्ट्स भनेको? युनिभेरिएट डिस्ट्रिब्युसनमा पनि हामीले त मोमेन्ट्स त निकालेको, जस्तै युनिभेरिएट डिस्ट्रिब्युसनमा जसरी हामीले मिन, भेरिएन्स, मोमेन्ट्स यस्तो क्यालकुलेट गर्थ्यौँ, निकाल्थ्यौँ नि, बाइभेरिएट डिस्ट्रिब्युसन, अहिले हामी बाइभेरिएट डिस्ट्रिब्युसन पढ्छौँ, बाइभेरिएट डिस्ट्रिब्युसनको केसमा पनि त्यही आइडिया अप्लाई हुन्छ जुन हामी युनिभेरिएट डिस्ट्रिब्युसनको केसमा अप्लाई गर्छौँ है। यदि सपोज, ओके, यो यतिकै रफ ल, यदि हाम्रो के त भन्दाखेरि एक्स कमा वाइ यो चाहिँ हाम्रो टु डाइमेन्सनल ऱ्यान्डम भेरिएबल हो भने, डाइमेन्सनल ऱ्यान्डम भेरिएबल, बाइभेरिएट भनेको दुईवटा ऱ्यान्डम भेरिएबलको कुरा हो नि त। र के त भन्दाखेरि जी एक्स कमा वाइ यो यसको कुनै, यसको भन्नाले यो two dimensional random variable x र वाइ, एक्स र वाइको चाहिँ कुनै फङ्सन, एक्स र वाइलाई रिप्रेजेन्ट गर्ने कुनै फङ्सन हो मानौँ सपोज भने के अरे एक्स र वाइ दुईवटा ऱ्यान्डम भेरिएबल हुने भयो। अनि यो जी एक्स कमा वाइ भनेको के अरे यो एक्स र वाइलाई रिप्रेजेन्ट गर्ने कुनै फङ्सन है। जस्तै हामी पहिले पहिले म्याथ्समा हामीले फङ्सनमा पढेको हो नि त एक्स भन्ने, तर त्यति बेला हामीले दुईवटा फङ्सनको पढेको थिएनौँ क्या, युनिभेरिएट एउटा मात्रै फङ्सनलाई स्टडी गर्थ्यौँ नि त। एक्स कुनै एउटा भेरिएबल हो भने function of x is equal to x square plus two अथवा function of x is equal to x cube plus x cube अथवा function of x is equal to x plus three, यसरी फङ्सनहरू पढ्थ्यौँ नि हामी। हो त्यस्तै कुरा हो यहाँ पनि। यो चाहिँ के अरे फङ्सन केलाई रिप्रेजेन्ट गर्ने, एक्स र वाइलाई। यहाँ चाहिँ हाम्रो एक्स मात्रै थियो, त्यही भएर यतापट्टि एक्स मात्रै आएको थियो अनि फङ्सन एक्स मात्रै लेखेको थियौँ। तर यहाँ जी एक्स मात्रै नलेखेर एक्स कमा वाइ, किन दुईवटा छ नि त हामीसँग ऱ्यान्डम भेरिएबल, त्यही कम्प्लिकेटेड रूपमा नलिनु, पहिले पढेकै कुरा हो। पहिले हामी एउटा मात्रै ऱ्यान्डम भेरिएबल युज गर्थ्यौँ, अहिले त्यसको ठाउँमा दुईवटा एक्स र वाइ आउँछ, सँगसँगै आउँछ भन्ने मात्रै हो। ल यो हो भने मानौ यस्तो हो भने के त भन्दाखेरि expectation of g x comma y हो, यसरी के गरिन्छ भन्दाखेरि डिफाइन गरिन्छ केलाई त भन्दाखेरि हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसनको यो जुन एभरेज छ यसको मोमेन्ट्सलाई भनौँ अथवा यसको मिनलाई, यसको अर्थ के हो त हामीसँग दुईटा ऱ्यान्डम भेरिएबल छन् एक्स र वाइ, तर हामीलाई डाइरेक्ट एक्स अथवा वाइको होइन कि उनीहरूको कुनै फङ्सनको एभरेज चाहिएको छ। के अरे हामीलाई डाइरेक्ट एक्स, हेर्नु न एक्सको मात्रै यदि चाहिएको थियो भने त त्यसको एभरेज के हुन्थ्यो, एक्सपेक्टेसन अफ एक्स हुन्थ्यो। वाइको मात्रै चाहिएको थियो भने एक्सपेक्टेसन अफ why हुन्थ्यो। तर हामीलाई यो चाहिएको होइन, हामीलाई के चाहिएको त भन्दाखेरि यिनीहरूको एक्स र वाइको चाहिँ के गरेको कुनै फङ्सनको एभरेज चाहिएको, यानि कि एक्स र वाइको कुनै फङ्सन हामीले के मानेको छौँ, जी एक्स कमा वाइ यो मानेको छौँ। हो यसको चाहिँ हामीलाई एभरेज चाहिएको, एक्सपेक्टेसनले एभरेज मिन दिन्छ नि त, हो यही चाहिएको। जस्तै यदि हाम्रो जी एक्स कमा वाइ यो भनेको त फङ्सन हो, is x र वाइलाई रिप्रेजेन्ट गर्ने फङ्सन भने चाहिँ यतापट्टि पनि के आउनु पर्यो, एक्स र वाइ आउनु पर्यो। यो भनेको एक्स प्लस why हो भने यदि यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो दुवैपट्टि एक्सपेक्टेसनको त यो प्रोपर्टी नै हो, दुईपट्टि एक्सपेक्टेसन लिन पाइयो। एक्सपेक्टेसन Gx comma y is equal to के भयो? दुवैपट्टि एक्सपेक्टेसन लिने क्या, एक्सपेक्टेसन एक्स प्लस why यस्तो हुन्छ। अब यसको मतलब फेरि सधैँभरि जी एक्स कमा वाइ भनेको चाहिँ एक्स प्लस why नै हुन्छ भन्ने चाहिँ होइन है। यसको मतलब मिसकन्सेप्सन नलिनु दिमागमा। यो चाहिँ योसँगै जहिले एक्स प्लस वाइसँगै इक्वल हुन्छ भन्ने छैन। जी एक्स कमा वाइ हामी कसरी पनि डिफाइन गर्छौँ, जस्तै x square plus y भनेर पनि भन्न सक्छौँ जी एक्स कमा वाइलाई। अब त्यो कन्डिसन अनुसार हुन्छ क्या हामीलाई। ओके, यो भनेको x cube plus y square यस्तो पनि हुन सक्यो है, जे पनि हुनसक्छ। अब हामीले चाहिँ यहाँ एक्स प्लस why मानेको, जस्तै fx equal to x square पनि हुन पायो, fx equal to x cube plus three यस्तो पनि हुन पायो। त्यस्तै हो क्या यो। हामीले लियौँ भने के हुन्छ त? एक्सपेक्टेसन दुवैतिर लिने हो भने चाहिँ दुवैपट्टि एक्सपेक्टेसन लाग्छ अनि यो फर्ममा आउने भयो। अर्थात् एक्स र वाइ जोड्दा आउने भ्याल्युको लङ रन एभरेज कति हुन्छ भन्ने कुरा यसले दिन्छ। के अरे, एक्स र वाइ जोड्दा आउने जुन भ्याल्यु हुन्छ, यसको long run average, average भनेकै मिन हो नि त, यो कति हुन्छ भन्ने कुरा यसले चाहिँ दिन्छ। ओके, ल यो दिन्छ। यति बुझ्नुभयो भने अब म डेफिनेसन लेखाउँछु, अन्त अझै क्लियर हुन्छ। ल, अझै रिलेट हुन्छ क्या त्यो कुरा। ल, पहिले लेखौँ त डेफिनेसन। डिस्क्रिट र कन्टिन्युसको। डिस्क्रिट बुझेपछि कन्टिन्युस त त्यही हो, पिएमएफको ठाउँमा पिडिएफ युज गर्ने त हो। हरेकको पढिरहनु पर्दैन डेफिनेसन, एउटाको बुझेपछि अरूको त्यस्तै मिलाएर गर्ने हो बुझिसकेपछि त। Discrete bivariate distribution, discrete bivariate distribution. Okay, यसको फर्मुला के हुन्छ त भन्दा, ओके, यसको फर्मुला भनेको सुरुमा सर भनिदिन्छु अनि पछाडि लेख्छु है। यसको फर्मुला भनेको expectation of G x comma y is equal to summation, किन समेसन? डिस्क्रिट छ नि त, समेसन एक्स समेसन why अनि जी, हेर्नु, जी एक्स कमा why अनि पी एक्स कमा why. हामी के गर्थ्यौँ? जस्तै हामीले पहिले युनिभेरिएटमा पढ्दाखेरि रिकल गर्नु त त्यो कुरा, एक्सपेक्टेसन अफ एक्स भनेको के गर्थ्यौँ? के गर्थ्यौँ? Summation x, x range from something something हुन्थ्यो, एक्स माने मैले। अनि हेर्नु त, फङ्सन, अब हामी नर्मली त्यहाँ एफ फङ्सन अथवा पी गरेर गर्थ्यौँ, यहाँ चाहिँ किन जी लिएको अहिले म त्यो कुरा पनि भन्छु ल। फङ्सन अफ एक्स होइन, अनि के गर्थ्यौँ त? डिएक्स भनेर भन्थ्यौँ होइन त, यसरी लेख्थ्यौँ। अब यहाँ यी दुईवटा ऱ्यान्डम भेरिएबल छ, त्यही भएर दुईवटा आयो, यी दुईवटाको केसमा भयो, यसरी भयो। ल, यो कुरा भयो। अब तलपट्टि लेखौँ है त। के लेखौँ त भन्दा, ल कन्टिन्युस, यो डिस्क्रिटको भयो, पहिले डेफिनेसन लेखौँ उस कन्टिन्युसको गरौँ अनि त्यस पछाडि लेखौँला कमनली दुइटैको। ल, कन्टिन्युस बाइभेरिएट डिस्ट्रिब्युसन, यसमा चाहिँ के हुन्छ त? बाइभेरिएट डिस्ट्रिब्युसन यसमा चाहिँ के हुन्छ त भन्दा, अहिले दुइटैलाई कमनली लेख्ने क्या एउटैमा। ल, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिस्क्रिटमा हामी पिएमएफ युज गर्थ्यौँ भनेको, ए हेर्नु त, पिएक्स कमा why use गर्थ्यौँ होइन। अब कन्टिन्युसमा के हुन्छ? एफएक्स कमा why भनेको पिडिएफ युज गर्छौँ, त्यही हो, त्यही माथिकै फर्मुला जस्तै हो। ल, त्यो फर्मुला लेखौँ अनि तल्लोपट्टि म डेफिनेसन लेखिदिन्छु। एक्सपेक्टेसन है G x comma y is equal to, अब यहाँ के हुन्छ? यहाँ समेसन थियो भने हाम्रो तल्लोपट्टि इन्टिग्रेसन हुन्छ, integration from minus infinity to plus infinity, फेरि integration from minus infinity to plus। किन यो माइनस इन्फिनिटी प्लस इन्फिनिटी हुन्छ? मैले यो कुरा पहिले पनि पहिलो क्लासमा पनि भनिसकेको छु। यसमा के हुन्छ? इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। यसरी नम्बर लाइन गरेर बुझाएको थिएँ नि, सबैलाई समेट्नको लागि जेनरल हो क्या यो, जेनरल फर्मुला लेखेको। सधैँ माइनस इन्फिनिटी प्लस इन्फिनिटी नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, पोजिसनमा दिए अनुसार हामीले त्यहाँ मिलाउन सक्छौँ पछि। G x comma y function x comma y dx dy यसरी हामी लेख्छौँ है। ल, अब डेफिनेसन, यो दुइटैलाई समेट्ने गरी एउटा डेफिनेसन लेखौँ त। डेफिनेसन, ओके, डेफिनेसन नै त सोधेको छैन होला, तर लेख्नु त पर्यो। ल, let x comma y be a two, उस्तै उस्तै त छ, अस्तिदेखि लेख्दै आएको डेफिनेसनहरू उस्तै उस्तै छ क्या यो।
यस्तो नयाँ केही छैन। X comma y be a two dimensional random variable having RB भनेको ऱ्यान्डम भेरिएबल सर्ट फर्ममा लेखिदिएको, joint PMF px comma y, discrete र कन्टिन्युस दुइटालाई समेट्ने गरी लेखेको यो definition, or joint PDF. Okay, PMF हाम्रो के को केसमा? डिस्क्रिटको केसमा। पिडिएफ के को केसमा? कन्टिन्युसको केसमा। ओके, ल यो भयो पिडिएफ। पिडिएफलाई कसरी लेख्छौँ? F F x comma y भनेर लेख्छौँ है। Let G x comma y be a some, अब यहाँ किन जी लेखियो अहिले म बुझाउँछु। Some single valued function of the random variable x comma y, then the expectation of the function gx comma y is defined as, यसलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा त्यही दुईटालाई जोइन्ट फर्ममा, यो डिस्क्रिटको लागि यो कन्टिन्युस, दुईटालाई जोइन्ट फर्ममा लेख्ने हो भने के हुन्छ त हाम्रो एक्सपेक्टेसन
अलि माथि गर्नु न।
Okay, gx comma y is equal to के हुने भयो? Summation x summation y g x comma y p x comma y, अनि अर्को integration x integration y g x comma y f x comma y dx dy। Okay, यो के कुन केसको लागि? इफ के भयो भने डिस्क्रिट भयो भने x comma y is a discrete random CRE discrete random variable, अनि यो भनेको if x comma y is a continuous random variable हुने भयो है। लेख्नुभयो होला। ओके, यो भनेको सिम्पल डेफिनेसन हो, त्यस्तो ठुलो कुरो केही छैन यसमा, डेफिनेसन मात्रै हो। अब के गरौँ त भने हामी प्रोपर्टिज पढौँ है। प्रोपर्टिज हो, यो प्रोपर्टिज बुझ्नु पर्छ। यो प्रोपर्टिज बुझेपछि हामीलाई पछि क्वेसन गर्न सजिलो हुन्छ। प्रोपर्टिज अफ यसकै आधारमा रहेर यसकै बेसिसमा हामी क्वेसन गर्छौँ कि expectation of bivariate distribution. Okay, bivariate डिस्ट्रिब्युसनको expectation, बाइभेरिएट डिस्ट्रिब्युसनको प्रोपर्टी होइन है, बाइभेरिएट डिस्ट्रिब्युसनको एक्सपेक्टेसनको प्रोपर्टी, यानि कि यसको प्रोपर्टी भनेको। ओके, ल नम्बर फर्स्ट लेखौँ है, प्रोपर्टी नम्बर फर्स्ट के भन्छ त्यसले भन्दा सजिलै छ, त्यस्तो गाह्रो छैन यो। The expectation of a constant, पहिले पढेकै कुरा हो, त्यही पहिले हामीले एउटा ऱ्यान्डम भेरिएबलको लागि पढेको थियौँ, अब दुईटा ऱ्यान्डम भेरिएबलको लागि पढ्थ्यौँ, तर एउटै हो क्या, प्रोपर्टी उस्तै छ same. Constant time a function times a function of two, के भनेको छ? The expectation of a constant times a function of two dimensional random variable x comma y is equal to के हुन्छ रे? Is equal to केसँग इक्वल हुन्छ त? Is equal to the constant times The expectation of the function. Okay, यसलाई म्याथमेटिकली कसरी लेख्न सकिन्छ त भन्दा that is expectation के भनेको के हो यहाँ? कुनै कन्स्टेन्ट हो। G x comma y is equal to के बाहिर आउँछ, एक्सपेक्टेसनदेखि कन्स्टेन्ट बाहिर आउँछ, पहिले पनि पढेको कुरा हो। एक्सपेक्टेसन जी एक्स कमा वाई हुने भयो। प्रोभाइडेड के हुनु पर्यो त? Provided that the expectations, माथि छुटो भने भन्नु है, म यता सारिदिन्छु। Expectations exist for both the discrete and continuous random variable x comma y हुने भयो। एक्जाममा चाहिँ यसरी आरबी नलेख्नु ल, ऱ्यान्डम भेरिएबल नै लेख्नु। अब बुझ्नको लागि आरबी लेखे भयो है। ल, यो के भनेको त, यो त सिम्पल प्रोपर्टी पहिलेदेखि पढ्दै आएको। जस्तै एक्सपेक्टेसन अफ एएक्स भनेको के लेख्थ्यौँ हामी? युनिभेरिएटको केसमा त एउटा मात्रै हुन्थ्यो नि त, ऱ्यान्डम भेरिएबल एक्स मात्रै हुन्थ्यो कि त वाइ मात्रै हुन्थ्यो, यहाँ पो दुईवटा छ त। ल, एएक्स भनेको के लेख्थ्यौँ? ए बाहिर आउँथ्यो अनि एक्सपेक्टेसन अफ एक्स लेख्थ्यौँ। त्यही कुरा त हो नि, के बाहिर आयो अनि एक्सपेक्टेसन अफ यो लेख्यौँ हामीले, होइन त? यो फङ्सन लेख्यौँ, त्यही कुरा हो, यो पहिले पढेकै कुरा, नयाँ भएन केही पनि। ल, अब प्रोपर्टी नम्बर 2 हेरौँ है त। प्रोपर्टी नम्बर 2 भनेको चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो लिनियर प्रोपर्टी हो। के हो? लिनियर प्रोपर्टी हो कि लिनियर प्रोपर्टी। यसले के भन्छ त भन्दा the expectation of a linear function. Linear function भनेको त हामीलाई थाहा छ, लिनियर फङ्सन कस्तोलाई भन्छ भन्ने कुरा त थाहा छँदैछ। The expectation of a linear function of gx comma y is equal to the linear function of the expectation of the random variable x comma y। यसलाई कसरी लेख्न सकिन्छ? That is है एक्सपेक्टेसन। अब लिनियर फङ्सन लेखौँ है हामी। जस्तै लिनियर फङ्सन के हुन्छ? एएक्स प्लस बी यस्तै यस्तै त हुन्छ नि। एएक्स प्लस बी यो के हो? एउटा लिनियर फङ्सन हो, होइन? अब यसलाई कसरी लेख्न सकिन्छ हामीसँग ए, अब हेर्नु त यहाँ पो एउटा मात्रै ऱ्यान्डम भेरिएबल थियो, एक्स भयो। अब यहाँ हामीसँग के छ function? Gx comma y plus b, यो भनेको एउटा लिनियर फङ्सनको एक्सपेक्टेसन भयो। यो चाहिँ केसँग इक्वल हुन्छ अरे त? The expectation of a linear function of gx comma y is equal to linear function of the expectation of the random variable, मतलब is equal to expect sorry a times expectation g x comma y plus b। हामीले यो सेम के त भन्दाखेरि एक्सपेक्टेसन भनेको हाम्रो एभरेज हो, होइन? यदि सबै भ्यालुजलाई एले मल्टिप्लाई गरियो भने एभरेज पनि एले मल्टिप्लाई हुने भयो, होइन त? सबै भ्यालुलाई चाहिँ एले मल्टिप्लाई गर्ने हो भने त्यसको एभरेज पनि त एले मल्टिप्लाई हुन्छ नि त। यदि सबै भ्यालुजमा चाहिँ बी थपियो भने एभरेजमा पनि बी थपिने भयो। त्यही कुरा हो। हेर्नु त, पहिले हामी के गर्थ्यौँ, एउटा मात्रै ऱ्यान्डम भेरिएबलको युनिभेरिएटको केसमा एक्सपेक्टेसन एएक्स प्लस बी भनेको कसरी लेखिन्थ्यो? A times expectation of x plus b भनेर लेखेको हो कि होइन? जस्तै यदि सबै विद्यार्थीको मार्क्समा 5 थपियो भने, होइन, एउटा क्लासमा विद्यार्थी छन्, सबै विद्यार्थीको हरेक विद्यार्थीको मार्क्समा 5 थपियो भने जुन नयाँ एभरेज आउँछ त्यो पुरानो एभरेजभन्दा त्यो पनि त 5ले नै बढी हुन्छ नि त। त्यही कुरा हो क्या यो। हेर्नु त यो भनेको एक्सपेक्टेसन, यसमा के भयो त हाम्रो नयाँ उसमा पनि हाम्रो बी थप्यो, हेर्नु त, त्यही कुरा हो।
यही पहिलेकै लिनियर जस्तै हो, त्यही जी एक्स कमा why भएको त हो। के अरे हाम्रो, सरी, लिनियर बनाएछ, युनिभेरिएटको केस जस्तै हो क्या यो। ल, नम्बर थ्रीमा नेक्स्ट प्रोपर्टी के छ भन्दाखेरि, ए यसमा स्पेसल केस रहेछ एउटा, हेरौँ ल। स्पेसल केस हेरौँ, पछि काम लाग्छ नि क्वेसन गर्दा। एउटा स्पेसल केस रहेछ यही प्रोपर्टीमा, स्पेसल केस है। यी भनेको एउटा certain case, G x comma y is equal to, यो जी हो है भएछ, यो G x comma y is equal to x plus y छ अरे। अघि पनि हामीले मानेको थियौँ नि, हामीले मानेको थियौँ हो। त्यही मानौँ भने जी एक्स कमा why भनेको एक्स प्लस why छ भने फेरि के हुने भयो? एक्सपेक्टेसन ए जी, अब एक्स कमा why भनेको के हो त? जी एक्स प्लस why हो। एक्स प्लस why राखिदिउँ यसमा, x plus y plus b, sorry, यो जी यो हुने भयो। यहाँ मैले जी पनि लेखेको छु किनकि जी पनि इन्क्लुड छ नि त। जी एक्स कमा why भनेको के हो? यो सब मेट्यो त। एक्सपेक्टेसन, सरी, एक्सपेक्टेसन यही छ होइन, A G x comma y function FUNCTN function of the एक्सपेक्टेसनलाई ठिक छ बुझ्नुहुन्छ। स्पेसल केसमा के थियो अरे हाम्रो? ल, यदि चाहिँ यस्तो हुने हो भने फेरि लेख्छु ल। एक्सपेक्टेसन हाम्रो के हुने भयो त? एक्सपेक्टेसन ए, अब यो जी एक्स कमा वाइको ठाउँमा, जी एक्स कमा वाइको ठाउँमा के हाल्ने? एक्स प्लस why हाल्ने, प्लस हाम्रो बी जस्ताको त्यस्तै हुने भयो, is equal to के हुन्छ त अब? Expectation A x plus y यो भइहाल्यो, is equal to, यो भनेको is equal to के हुन्छ त हाम्रो? ए बाहिर आयो, एक्सपेक्टेसन अनि एक्स प्लस why हुने भयो होइन, प्लस बी हुन्छ, is equal to A times expectation of x plus expectation of y हुने भयो अनि प्लस बी भनेको त्यही लिनियरको के अरे हाम्रो युनिभेरिएटको जस्तै जस्तै हो यो पनि। यसको ठाउँमा यो राख्यो भने यस्तो हुन्छ भनेको स्पेसल केस हो एउटा। ल, नम्बर थ्री, प्रोपर्टी नम्बर थ्री बल्ल। यो भनेको चाहिँ के हो त भने sum of function, sum of function, sum of function के हुन्छ त? यसले के भन्छ भन्दा the expectation of a sum of function is equal to the sum of the expectation of each function, each function. त each function मा expectation लगाइदिने, that is expectation g x comma y plus अर्को एउटा फङ्सन छ अरे h x comma y। के भनेको छ? Sum of function, expectation of sum of function, expectation of यो एउटा फङ्सन, यो अर्को फङ्सन, दुईटा फङ्सनको समको चाहिँ एक्सपेक्टेसन is equal to के हुन्छ अरे त? Equal to the sum of the expectation of each function भनेको हरेक फङ्सनको एक्सपेक्टेसनको समसँग इक्वल हुन्छ भने चाहिँ एक्सपेक्टेसन अफ एउटा फङ्सन, इच फङ्सन भनेको छ नि त, एउटा फङ्सन एक्सपेक्टेसन लिम प्लस अर्को expectation of another function, expectation of each फङ्सनको समसँग equal हुन्छ अरे। के त? Expectation of sum of function चाहिँ भनेपछि h x comma y easy भयो, त प्रोपर्टी भयो। सक्यो, तिनवटा मात्रै प्रोपर्टी छ। ल, यति तिनवटा प्रोपर्टी हो स्पेसल केस। ओके, ल यति तिनवटा प्रोपर्टी हो, इजी छ। पहिले हामीले युनिभेरिएटको केसमा जे जे प्रोपर्टी पढेको थियौँ त्यही हो, त्यही जी एक्स कमा why हो, एक्स अथवा वाइको ठाउँमा त्यो राख्ने हो, अरू सेम छ। अब मोमेन्ट्स अफ बाइभेरिएट डिस्ट्रिब्युसनमा हामी के पढ्दैछौँ? Properties of expectation of bivariate distribution पढ्यौँ होइन। योभन्दा अगाडि के पढ्यौँ? मोमेन्ट्स अफ बाइभेरिएट डिस्ट्रिब्युसन है। अब बल्ल हामी के गरौँ त भन्दाखेरि डेफिनेसनतिर लागौँ है। त्यो डेफिनेसनतिर लाग्ने भन्दा पनि सुरुमा म एउटा कुरा भन्छु ल, मोमेन्ट्स अफ बाइभेरिएट डिस्ट्रिब्युसनभित्रै, अनि त्यस पछाडि अझै मजाले बुझ्नुहुन्छ डेफिनेसनलाई। ल, मोमेन्ट्स र मोमेन्ट्सहरूको कुरा आउँछ क्या यहाँ। मोमेन्ट्स अफ अघिकै माथिकै हो, थोरै यसमा बाई बुझ्नुपर्ने कुरा छ। Distribution, moments of bivariate distribution, यो भनेको एउटा नयाँ कन्सेप्ट हो। एक्सपेक्टेसन भनेको के हो हामीलाई थाहा छ। एक्सपेक्टेसन भनेको एउटा स्पेसल टाइप अफ मोमेन्ट हो। एक्सपेक्टेसन भनेको पनि के हो रे त? एक्सपेक्टेसन भनेको पनि हाम्रो स्पेसल टाइप अफ मोमेन्ट हो। स्पेसल टाइप अफ मोमेन्ट कसरी त भन्दाखेरि अहिले यहाँ गर्दा थाहा हुन्छ है। स्पेसल टाइप अफ मोमेन्ट हो एक्सपेक्टेसन भनेको। किन हेर्नु न, मोमेन्ट्स भनेको त्यो गर्छु ल, अहिले थाहा हुन्छ ल। ल यो भयो होइन। अनि मोमेन्ट्सले के गर्छ त भन्दाखेरि मोमेन्ट्सको काम चाहिँ डिस्ट्रिब्युसनको चाहिँ भनेको हामी त डिस्ट्रिब्युसन नै पढ्दैछौँ नि त, बाइभेरिएट डिस्ट्रिब्युसन हो। यसको सेप र क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। के गर्छ अरे मोमेन्ट्सले डिस्ट्रिब्युसनको सेप र क्यारेक्टरिस्टिक्सको बारेमा इन्फर्मेसन दिन्छ। एउटा हुन्छ हाम्रो के त भन्दाखेरि र मोमेन्ट्स। र मोमेन्ट्स भनेको मोमेन्ट्स अबाउट the origin बुझौँ है त। र मोमेन्ट्स भनेको पहिले पनि पढेकै कुरा हो यो। मोमेन्ट्स, र मोमेन्ट्सलाई के भन्छौँ हामी? मोमेन्ट्स अबाउट the origin. एउटा मोमेन्ट्स अबाउट मिन हुन्छ, यहाँ moments about origin, moments about the origin र मोमेन्ट्स भनेको है ओरिजिन। ओके, अनि अब हेरौँ त युनिभेरिएटको केसमा जे जे पढेको थियौँ त्योसँग रिलेट गरेर बाइभेरिएटको केसमा बुझौँ ल। जस्तै युनिभेरिएटको केसमा भनेको एउटा मात्रै भेरिएबलको केसमा, युनिभेरिएटको केसमा के गर्थ्यौँ त भन्दाखेरि कुनै एउटा ऱ्यान्डम भेरिएबल एक्स छ अरे सपोज मानौँ भने त्यसको आरथ र मोमेन्ट के हुन्थ्यो त? For a random variable x, एउटा मात्रै ऱ्यान्डम भेरिएबल हुन्छ नि त युनिभेरिएटको केसमा। त्यति बेला हामीले आर्थ मोमेन्टलाई के गर्थ्यौँ त? आर्थ मोमेन्ट मात्रै होइन, र मोमेन्ट, आर्थ र मोमेन्टलाई कसरी लेखिन्थ्यो युनिभेरिएटको केसमा? Mu R dash is equal to expectation of x to the power r भनेर यसरी लेखिन्थ्यो युनिभेरिएटको केसमा र मोमेन्ट, the आर्थ मोमेन्टलाई होइन। कुनै एउटा ऱ्यान्डम भेरिएबल यहाँ एक्स सपोज गरेको छ भने अब हामी के पढ्दैछौँ बाइभेरिएटको केसमा कसरी लेखिन्छ भन्दा बाइभेरिएटको केसमा चाहिँ, बाइभेरिएटको केसमा हेर्ने हो भने यहाँ त हामीसँग एउटा मात्रै भेरिएबल त हुँदैन, दुईटा भेरिएबल हुन्छ। For two variables x and y, for two random variables x and y। अब हेर्नु त युनिभेरिएटको केसमा हामी के भन्थ्यौँ त? आर्थ र मोमेन्ट्स भन्थ्यौँ। अब बाइभेरिएटको केसमा आर्थ र मोमेन्ट्स भन्दैनौँ, के भन्छौँ त भन्दाखेरि raw moments of order r plus s, किनकि यहाँ आर मात्रै हुँदैन, अर्को एउटा एस भन्ने अर्डर पनि आउँछ क्या। त्यही भएर आर्थ र मोमेन्ट्स भन्न मिलेन। यो केसमा के भन्छौँ हामी मोमेन्ट्स अबाउट the ओरिजिनलाई बाइभेरिएटको केसमा raw moments of order r plus s है। यसलाई के पनि लेख्न सकिन्थ्यो? Raw moments of order r भनेर लेख्न पनि सकिन्थ्यो। यसमा raw moments of order r मात्रै छैन, यहाँ आर प्लस एस, एस पनि आउँछ। कसरी आउँछ भन्दा अब यहाँ लेखेपछि थाहा हुन्छ है। म्यु यसलाई कसरी लेखिन्छ भने युनिभेरिएटको केसमा यस्तो लेखिन्थ्यो भने बाइभेरिएटको केसमा हेर्नु है कसरी लेखिन्छ, आर एस पनि आउँछ क्या आरसँगै, dash is equal to expectation है x to the power r, s के को पावर हो त y to the power s, यसरी लेखिन्छ बाइभेरिएटको केसमा। जहाँ वेयर यो आर र एस चाहिँ के हो त, वेयर are भनेको हाम्रो पावर अफ एक्स हो, एस भनेको पावर अफ why, देखिएकै छ त होइन। इन्डिसेस भने पनि भयो होइन, पावर अफ एक्स इन्डिसेस नै त भन्छौँ पावरलाई, एस भनेको पावर अफ Y अथवा इन्डिसेस। यिनीहरूलाई के पनि भनिन्छ त? यो एक्स र वाइलाई हामी के भन्छौँ? इन्टिजर्स भनेर भन्छौँ, इन्टिजर्स भनेर भन्छौँ। ओके, यो त रिलेट गर्नुभयो होला, युनिभेरिएट र बाइभेरिएटलाई रिलेट गर्दै पढ्ने हो, पहिले पढेको कुरा अनि बल्ल अलि याद हुन्छ कि। ल, डिस्क्रिटको केसमा हेरौँ त के हुन्छ। अब यो त बाइभेरिएटको केसको भयो होइन, डिस्क्रिटको केसमा के हुन्छ त? बाइभेरिएटकै डिस्क्रिटको केसमा चाहिँ हामी के गर्छौँ त भन्दा mu RS dash is equal to के गर्छौँ? समेसन युज गर्छौँ डिस्क्रिटको केसमा, x summation y x to the power r y to the power s अनि पी एक्स कमा वाइ गर्छौँ। त्यस्तै कन्टिन्युसको केसमा चाहिँ के हुन्छ त? कन्टिन्युसको केसमा चाहिँ के हुन्छ त भन्दा mu RS dash is equal to continuous केसमा इन्टिग्रेसन हुन्छ, integration x integration y x to the power r y to the power s function x comma y dx dy हुने भयो। ल, यति बुझ्नुभयो भने अब हामी के गर्छौँ त? डेफिनेसन लेख्छौँ है। अब एक्जाममा डेफिनेसन लेखौँ भनेर आयो भने यही कुरालाई समेटेर यसो मिलाएर लेख्ने हो है। डेफिनेसन, ओके। ल, के छ त? Let x comma y be a two dimensional random variable, two dimensional random variable let गऱ्यौँ। If g x comma a, g किन लेख्यो भन्ने कुरा बुझाउँछु भन्दै थिएँ, अहिले बुझाउँछु ल। G x comma y is equal to x to the power r y to the power s, where के छ त भन्दा r and s being, r र s के हो त? Non negative integers, non negative, RS negative हुनु भएन, integers, then the raw moments of order r plus s of a bivariate distribution is, bivariate distribution is र मोमेन्ट्स के हुन्छ त बाइभेरिएट डिस्ट्रिब्युसनको? अगाडि लेखिसकेको छ हामीले। म्यु आरएस ड्यास कसरी लेख्न सक्छौँ? Expectation of x to the power r y to the power s लेख्छौँ है। यो भनेको ओके, यो लेख्छौँ। अनि आर र एस चाहिँ के हुनु पर्यो त? 0 1 2 यस्तो हुँदै हुँदै जान्छ। अब डिस्क्रिट र कन्टिन्युसको केसको लेखौँ छुट्टा छुट्टै। Summation x summation y x to the power r y to the power s अनि पिएक्स कमा वाइ, यो के केसमा? डिस्क्रिटको केसमा। Integration x x integration x integration y x to the power r y to the power s अनि fx comma y dx dy। यो के को केसमा त? हाम्रो कन्टिन्युस केसमा लेखौँ। If x and y are discrete type, are discrete random variable भन्नु भयो, are discrete random variables। अनि यो चाहिँ if x and y are continuous random variable, continuous random variables, provided that के हुनु पर्यो त हाम्रो? Provided that expectation x to the power r y to the power s चाहिँ के हुनु पर्यो? यसको एक्सपेक्टेसन चाहिँ एक्जिस्ट गरेको हुनु पर्यो। ल, यति कुरा भयो। अब हामी के गर्छौँ त भने हामीले के पढेको हो? हामीले के पढ्यौँ त भन्दाखेरि र मोमेन्ट्स भनेको moments about the Origin. अब zero order moment, first order moment, second order moment यस्तो निकालेर हेरौँ है त। हाम्रो यो फर्मुला हामीलाई थाहा हुनुपर्छ अब है। मोमेन्ट्स अबाउट ओरिजिन र मोमेन्ट्स अफ बाइभेरिएट डिस्ट्रिब्युसनलाई हामी यसरी लेख्छौँ भन्ने कुरा थाहा हुनुपर्छ। यसकै आधारमा अब zero order, first order, second order राख्ने हो, त्यो भ्यालु राख्दै जाने हो है। हामीलाई बेसिक फर्मुला यो के थाहा हुनु पर्यो अरे भनेको mu RS dash is equal to expectation x to the power r, y to the power s। यति थाहा भएको हुनु पर्यो। अब त त्यही आर र एसको ठाउँमा भ्यालु राख्दै जाने हो। ल राखौँ है त। Zero order moment, zero order moment हेरौँ है। जेरो अर्डर मोमेन्ट यो भनेको के हुन्छ त? दुईटा भेरिएबल छ, अब दुईटा जेरो अर्डर मोमेन्ट हुन्छ है। एकचोटि आरलाई जेरो राख्दा एउटा मोमेन्ट आउँछ अनि एसलाई जेरो राख्दा अर्को मोमेन्ट आउँछ। ओके, एकचोटि राखौँ है त। ल एकचोटि के गरौँ त भन्दाखेरि जेरो अर्डर मोमेन्टमा दुइटैलाई जेरो जेरो छ नि त, जेरो भनेपछि आरलाई र एस दुइटैलाई जेरो राखौँ त एकचोटि। Zero zero dash is equal to आरलाई पनि जेरो एसलाई पनि zero is equal to expectation x to the power zero y to the power zero is equal to expectation के हुन्छ? X to the power zero भनेको पनि वान हो, y to the power zero भनेको पनि वान हो, वान इन्टु वान भनेको वान नै हुन्छ भनेपछि एक्सपेक्टेसन वान हुने भयो होइन। X to the power zero पनि one, y to the power zero पनि वान, अनि वान इन्टु वान वान हुने भयो भनेपछि जेरो अर्डर मोमेन्ट भनेको के हुने रहेछ त हाम्रो? एक्सपेक्टेसन अफ वान भनेको के हो? यो भनेको फेरि वान हो भनेपछि वान आउने रहेछ भनेपछि जेरो अर्डर मोमेन्ट वानसँग इक्विभेलेन्ट हुने रहेछ। अब फर्स्ट अर्डर मोमेन्ट हेरौँ है। First order moment, similarly first order moment, first order मोमेन्टको लागि के गर्ने? वान राख्ने है। Mu one zero dash is equal to expectation एक्सलाई आरको ठाउँमा वान राखेको हो नि त, x to the power one, y to the power एसको ठाउँमा जेरो राखेको भनेपछि y to the power zero भनेपछि के हुन्छ? एक्सपेक्टेसन एक्स हुने भयो। यो भनेको के हो त? म्यु भनेपछि म्यु वान जेरो ड्यास यो भनेको त के हो त भन्दा यो भनेको चाहिँ हाम्रो एक्सपेक्टेसन अफ एक्स भनेको के हो? मिन अफ एक्स होइन त, एक्सको मिनलाई एक्सपेक्टेसन अफ एक्स भनेर लेखिन्छ भनेपछि म्यु वान जेरो ड्यास भनेको के हुने रहेछ त? मिन अफ एक्स, एक्सको मिन हुने रहेछ। ल अब के अरे सकौँ होला, आज 8 बजे छ, सरको क्लास सुरु हुन्छ। आजको लागि यति नै ल, भोलि यहाँबाट कन्टिन्यू गर्छौँ। अब भोलि र पर्सिको क्लासमा चाहिँ थ्योरी सकिन्छ सायद हाम्रो, अनि त्यस पछाडि हामी फटाफट गर्न थाल्छौँ, पास्ट क्वेसन्स गर्छौँ है रेगुलरली। ल ल आजको लागि इन्ड गऱ्यौँ। Thank you.